बोल भागवत भगवानको। हेर्नु है, आज हेर्दा हेर्दै धुन्धुकारीले बाबुलाई कुट्न गयो। के गर्नु, शिक्षा दिएर अर्थी दिएर धुन्धुकारीलाई लाग्दैन। दुईटा मान्छेलाई शिक्षा दिएर कहिले लाग्दैन, ध्यान दिनु है। प्रेमले भन्नु एकपल्ट राधे राधे। मुर्दालाई र मूर्खलाई शिक्षा कहिल्यै काम लाग्दैन। मरेको मुर्दालाई जति नै शिक्षा दिएर त्यसलाई बचाउने प्रयास गर्यो भने त्यो बाँच्दैन। त्यस्तै मूर्खलाई जति नै ज्ञान दिए पनि, जति नै शिक्षा दिए पनि उसले जीवनमा त्यो शिक्षालाई कहिल्यै ग्रहण गर्दैन। आज धुन्धुकारी त्यही भयो, उसलाई शिक्षा काम नलाग्ने भयो, कसैले भनेको नटेर्ने भयो। अनि यहाँनिर रुँदा थाल्नुभयो, गुवा गुवा रुन थाल्नुभयो। त्यही गाईबाट जन्मेका छोरा हुनुहुन्थ्यो, ती छोरा गोकर्णजी गएर छेउमा गएर भन्नुभयो, बाबा असार खलु संसारो दुःखरूपी विमोहकः, सुत कस्य धनं कस्य स्नेहवाञ्चलते निशम। बाबा यो डरलाग्दो संसारमा दुःख छोडेर केही पनि छैन, विमोहकः। एउटा कुरा भनौँ, यहाँ रुने छोडेर बाँकी केही नै छैन। आमाको गर्भमा आमालाई रुवाउँदै आयौँ, आफू पनि रुँदै आयौँ। त्यो आमालाई 5 वर्षसम्म हुर्काउनु बढाउनु, आमालाई रुवायौँ, हामी पनि डेली अलिकति दुध खान पाएन, उहाँ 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 सुरु भइगयो। त्यहाँबाट अलि बढ्यौँ, फेरि आमालाई रुवायौँ, फेरि अरूलाई रुवायौँ, मर्ने बेलामा छोराछोरी सबैलाई रुवाएर मर्यौँ। सारा जीवन रोएकै मात्रै जग्गा छ, हाँसेको जग्गा कहीँ पनि छैन। त्यसैले बाबा सुत कस्य धनम कस्य, यो धन पनि सदा स्थिर छैन, छोरा पनि कसैको केही पनि होइन। छोरो, गुरुजीले भन्नुहुन्थ्यो कि मलाई, जसका छोरा जन्मे रुँदै बस्नुपर्छ ती बाबुआमा छोरो, सजिलो छ त्यसको अर्थ। छो, जसका घरमा छो जन्मियो रो बस रो, बुझ्नुभयो नि, छो रो, रौँछै रौँछ एक दिन त्यसले लगेर अगुल्टोमा आगो झोसेर घरमा आएर घिउ र भात खान्छ। अब आहाहा, संसारको नाता हेर्नु है, जुन छोरालाई मोही खाइ खाइ चुप्पा खाइ खाइ पालेको छोरोलाई त्यही छोरो लगेर आगोको अगुल्टोले सोलामा चढाएर अनि त्यही छोरो आएर चाहिँ मजाले भित्र पलाटी कसेर घिउ र भात खान्छ, सप्र्याङ सप्र्याङ खान्छ, खाँदैन। त्यसैले सम्बन्ध यस्तो छ मान्छेको। त्यसैले संसारी कहीँ पनि सुख छैन, जहाँ हेरो त्यहाँ दुःख, जहाँ हेरो त्यहाँ दुःख छ। कस्य धन, धन पनि कसैको स्थिरता छैन। धन स्थिरता छ छैन नि त, कतिखेर समाप्त हुने हो। चञ्चला धनको कुनै महत्त्व हुँदैन। त्यसैले यहाँ भन्नुहुन्छ, त्यसैले बाबा यो संसारलाई छोडिदिनु। न चेन्द्रस्य सुखम किञ्चित सुखम न चक्रवर्तिनः। बाबा पुत्र, त्यो चाहिँ गाईबाट जन्मिएको छोराले दिएको, आफ्नो छोरो त त्यो अब छोइसक्नु छैन, मृग जत्तिकै छ, आइहाल्छ कुट्न। इन्द्रलाई त सुख छैन यहाँ, चक्रवर्ती राजालाई पनि सुख छैन। हिन्दीमा एउटा कहावत छ नि, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे चतुराननको सुख, चतुरानन कहे सुख विष्णुको भारी। आहा, ऋषिमत गोस्वामी तुलसीदास भन्नुहुन्छ, ठुला ठुला सन्तले भन्नुहुन्छ, जो हरि बिना बसन्ती सबै दुखारी। राजाले भन्छ होइन महाराजा सुखी छ, महाराजाले भन्छ अरे होइन इन्द्र सुखी छन्, इन्द्रले भन्नुहुन्छ अरे होइन ब्रह्माजी सुखी छन्, ब्रह्माजीले भन्नुहुन्छ अरे विष्णु सुखी। तर सन्तहरूले, समाजले, ज्ञानीले के भन्छन्, जो हरि भजन बिना सब लोक दुखारी। जो भगवानको नाम नगाई बसे, जसले भगवानलाई अपनाएनन् ती साराका सारा दुखी छन्। यो पनि आज यहाँबाट लिएर जानु। प्रेमले भनौँ न एकपल्ट राधे राधे। त्यसैले बाबा यो छोरा छोरी नाति भन्ने छोडिदिनु, थपक्क भजन गरेर भगवानको सन्न कीर्तन गरेर बस्नु न बाबा। अन्धकुपे स्नेह पासे बद्ध पङ्गुरहं सठ। बाबा पुत्र, यो अन्धकार रूपी चक्रमा नफसिनुहोस् बाबा। के गर्नु त, यो मायालाई मोहलाई तोडेर अलि माथि गएर यो घरलाई छोडिदिनु, जुन घरले तपाईँलाई रुवायो। हिजो छोरो जन्मेन भनेर रुँदै हुनुहुन्थ्यो, आज छोरो जन्मे भनेर रुँदै हुनुहुन्छ तपाईँ। अब पनि रोएको घाँस खाएर बस्नुहुन्छ यो घरमा। यति भनेपछि त के गर्नु त छोरा, म म तपाईँलाई एउटा राम्रो शिक्षा दिन्छु भनेर गोकर्ण गीताजीको गोकर्णजीले गोकर्ण गीता कथा बताउनु भयो। दिव्य प्रसङ्ग छ, अन्तिम श्लोकमा पुगिरहेछौँ है हामी। के भन्नुभयो? गोकर्णोवाच देहेस्ति मांसरुधिरे विभवतिं त्यजस्त्वं जायासुतादिषु सदा मम चां विमुञ्च। बाबा, हजुर पुत्र, देह यो शरीर कसरी बनिएको छ थाहा छ बाबा? देहस्थि बाबा, यो शरीरमा हड्डी छ, यो शरीरलाई अड्काउने चारवटा पिल्लर छन्, एउटा पिल्लर हात, एउटा पिल्लर हात, दुईटा पिल्लर, चारवटा पिल्लर, त्यो पिल्लरभित्र चारवटा हड्डी छन् बाबा। बाबा त्यो हड्डीभित्र मासी छ, हड्डीको भित्र मासी हुन्छ, रातो कमुलो मासी छ बाबा। त्यो हड्डीदेखि बाहिर पोका पोका मासु पोका पोकिएर बसेको छ, छ कि छैन? पिँडुलामा यत्रो पोको, दुईटा पिँडुलामा यति यति पोका थुप्रिएको छ, अलि माथितिर चाकामा अलि माथि कम्मरमा, अलिक माथि ढाडमा, अलिक माथि छातीमा, अलिकति माथि घाँटीमा, अलिकति माथि गिदीमा मासुका पोका थुप्रो लागेर बसेको छ बाबा। देह यस्ति मांस रुधिरे बाबा, त्यो मासुदेखि बाहिर नि पुत्र मसिनो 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 त तपाईँको हुन्छ नि, त्यसलाई नसा भन्छ, त्यो नसाले यत्तिकै बेरेको छ बाबा यो शरीरलाई। बाबा त्यो मासुदेखि के अरे नसादेखि बाहिरपट्टिबाट पातलो छाला छ बाबा, जसलाई हामी सेतो बोसो भन्छौँ, त्यो सेतो बोसो छालिएको छ बाबा। त्यो सेतो बोसोको पछाडि चाहिँ के छ त भन्दा हल्का रातो खुन कुदेको छ, जताततै टाँसिएको छ पिताजी भन्नुभयो गोकर्णजी महाराजले। बाबा अनि यहाँ भन्नुहुन्छ के छ? त्यसको पछाडि यो छाला छ बाहिर, कसैको कालो चमडा, कसैको गोरो चमडा, कसैको सेतो चमडा, कसैको पहेँलो चमडा, कसैको कस्तो कस्तो चमडाले यो शरीरलाई लेपेको छ बाबा। यस्तो शरीरले जाया सुतादिसु सदा ममतां विमुञ्च। पहिले शरीरको दशालाई ध्यान दिनु है, रूपलाई नहेर्नु एकछिन। चारवटा पिल्लर छ, त्यो पिल्लरभित्र हड्डी छ, हड्डीलाई पिल्लर भनेको त्यो भित्र मासी छ, मासीको बाहिर पोका पोका मासु छ, त्यो पोकाको बाहिर रगत र तन्तुले नसाले घेरेको छ बाबा। त्यो नसादेखि बाहिरपट्टि सेतो बोसो छ, सेतो बोसोको बाहिर नसा छ, नसादेखि बाहिर यो छालाले बेरेको शरीर छ। त्यो छालाले बेरेको शरीरदेखि बाहिरपट्टि यो कालो चमडा छ। जसरी बेलुका पकाएको भात बिहान गनाउँछ त्यसरी नै बाबा यो शरीर कतिखेर गनाउँछ। कच्चा देहले नगर्नु अभिमान के लाल पूर्जा छ र, दर्ता कै यसको कहाँ छ भन्न लौ, केही छैन यसको भर। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो, बस्नु है भगवानको भर परी यो देह जसले रच्यो। बाबा यो काँचो खुन र रगतले मासुले मुछेको शरीरमा काँचो देहमा मोहित नहुनु बाबा। कच्चा देहले गर्नु अभिमान के लाल पुरुष, दर्ता केमा गराउनु? भागवतमा दर्ता गराउनु बाबा। दर्ता कै यसको हामीले के यो शरीरलाई बुद्ध भगवानलाई जिम्मा दिउँ न, यो भगवान नारायणलाई जिम्मा दिएको छैन यो शरीर, यो शरीर शिवलाई जिम्मा दिएको छैन। जसरी अर्काकी घरकी छोरी तपाईँले श्रीमती बनाउनु भयो सिन्दुर हालेर, त्यसरी नै तपाईँहरूले भगवान बुद्धको बनिनु भएन, शिवको बनिएको छैन, नारायणको बनिएको छैन, रामको बनिएको छैन, खोकेर मात्रै हिँडेको छ सबैजना। जब अर्काकी छोरी तपाईँको अर्काको घरमा हुँदाखेरि सिन्दुर नहाली तपाईँकी श्रीमती भएकी थिएनन्, हिजो पानी ग्रहण नगरिकन तपाईँले कसैको अर्काको छोरालाई मेरो श्रीमान भन्न सकेको थिएन। आज जाबो एउटा एक चिम्टी सिन्दुर लगाएपछि फलानुको श्रीमती फलानुको श्रीमान भयो। त्यस्तै प्रकारले शिवमा, नारायणमा, कृष्णमा, विष्णुमा, भागवतमा त्यसरी नै चिम्टी सिन्दुर लाउनुपर्छ भगवानको नामको। दर्ता कै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। बाबा यसलाई कसले बचाउनु? यस शरीरलाई कसले बचायो? राजा, रङ्क, धनी, सन्त, ज्ञानी, अमलात्म, विमलात्म, ज्ञानेन्द्र, योगेन्द्र, मुनिन्द्रले पनि बचाउन सकेनन्। यो देह जसले रच्यो, जसले यो देहलाई रचना गर्यो बाबा, त्यसकै शरणमा जानु। कहाँ जानु त बाबा? पुत्र म पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठः यो देखिएको मिथ्या शरीरलाई, यो मिथ्या संसारलाई बाबा तुरुन्त त्याग दिनु, छेडभङ्ग निष्ठम। के गर्नु त मैले अब? वैराग्य राग रसिका हो भवभक्तिनिष्ठ। वैराग्य लिनुहोस् बाबा। यो घर सरलाई सबैलाई एकछिन बिर्सिएर मजाले गुरुको आश्रममा बसेर भजन कीर्तन र भागवतको दशम स्कन्धलाई पाठ गरेर मोक्ष हुनुहोस्। त्यसको लागि मैले के गर्नुपर्छ पुत्र? धर्मं भजस्व, धर्मको शरणगति लिनुहोस् बाबा। धर्मं भजस्व सततं त्यज लोक धर्मान। यो मिया मिया गर्न छोडिदिनु, धर्मको शरण लिनु, धर्मको सहारा लिनु, धर्मको भजन कीर्तन गर्नु, भगवानको नाम जप्नु, भगवानको नाममा सहारा छ बाबा। अरू के गर्नु त? यहाँनिर भन्नुहुन्छ सेवस्व साधु पुरुषान, साधु सन्तको सेवा गर्नु, भागवतको कथा सुन्नु, भगवानको नाम जप्नु, चरणामृत लिनु, हरे कीर्तन हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अन्य दोष गण चित्तन नाश मुक्त्वा। राम्रा राम्रा मान्छेसित बसेर राम्रा राम्रा मिठा मिठा कथा सुन्नु, चर्चा राम्रा राम्रा गर्नु बाबा। यो घरलाई तुरुन्त त्यागिदिनु। आहा ल छोरा म बस्दिनँ ल भनेर भन्नुभयो। थपक्कसँगले राति मध्ये 12 बजे थाहा नपाइकन जुरुक्क उठ्नुभयो। सिधै भगवानको जहाँनिर भजन कीर्तन सत्सङ्ग हुन्छ, कीर्तन हुन्छ, जहाँनिर राम्रो आश्रम छ, सिधै तिनै धुन्धुकारीका बाबा, धुन्धुलीका पति आत्मादेव नाम गरेका ब्राह्मण सिधै मध्यराति 12 बजे घर छोडेर मेरो भगवानको शरणमा जानुभयो। यिनी आत्मादेव ब्राह्मण बिहान बाबु आमा उठी, छोरो दुईटा उठे, त बाउ कहाँ गयो कता गयो मतलब छैन, वास्ता छैन। उनी आत्मादेव नाम गरेका ब्राह्मण जानुभयो र मजाले कथा सुनेर भगवान श्रीकृष्ण भागवतको दशम स्कन्धलाई पाठ गर्दै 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 अन्तिममा मोक्ष हुनुभयो। बाँकीको कथा भोलि। मिठो भजन गाउनुभयो, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गो सबै गाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण
वासुदेवा।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेवा।
हे नाथ नारायण वासुदेव। हे नाथ
नारायण वासुदेवा।
हे भगवान, भगवानलाई पुकारा गर्नु, प्रभु मेरो मर्ने बेलामा देह बसाने इदमेव जाप्यम।
गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
वासुदेवा।
भगवानलाई सधैँ पुकारा गर्नु, प्रभु म मर्ने बेलामा जहिले पनि तपाईँको मुखमा, मेरो मुखमा तपाईँका नाम आओस् है। यण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे।
मुरारे, हे नाथ नारायण वासुदेव। यसरी भगवानलाई पुकारा गर्नु, प्रभु मर्ने बेलामा तपाईँको नाम आओस्, देह अवसाने, देह भनेको शरीर मर्ने बेलामा, लड्ने बेलामा तपाईँको नाम आओस् भनेर पुकारा गर्नु सधैँ दिनहुँ। यस्तै गर्दै गर्दै आत्मादेव नाम गरेका ब्राह्मण भागवतको दशम स्कन्धलाई पाठ गर्दै गर्दै अन्तिममा परमगत्वलाई प्राप्त गर्नुभयो। बाँकी तीनजना घरमा रहे। बाँकीको प्रसङ्ग भोलि लाखबत्ती घुमाएर म एकै सेकेन्डमा काम सक्छु। भोलि लाखबत्ती यहाँबाट घुमाएर हामी नगर परिक्रमा गरेर यहीँ ल्याउनेछौँ। डोलीमा सजाएर लाखबत्ती आइपुगेको छ। सबैजना आज बेलुका आउने दिदीबहिनीहरूले ध्यान रहोस्, हातमा आरती सजाउने 108 बत्ती यहाँ हामी बाल्नेछौँ। अनि पर्सि नरिवल तिलजौ लिएर आउनुहोला भन्दै बाँकीको कार्यक्रम एउटा मिठो भजन, त्यहाँबाट ज्ञान मञ्च कार्यक्रम। बोलो भागवत भगवानको।